नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म उद्धव बस्नेत। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो मिडिया युएमबी मिडिया हेर्दै हुनुहुन्छ भने राजकुमार बज्रगाईको युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भोइस अफ किङ चाहिँ चलिरहेको छ र अहिले हेर्ने हो भने त्यो चाहिँ तपाईँको भोटिङ उसमा क्राउन्डमा पुगिसकेको छ। र यतिखेर चाहिँ निकै प्रतिभाशाली भाइ बहिनीहरूको प्रतिभाहरू हेरेर तपाईँहरूले मनोरञ्जन लिइसक्नु भएको छ, हामीले लिइसकेका छौँ। र उनीहरूको अब भविष्य बनाउने तपाईँ हाम्रो पनि दायित्व हो र तपाईँ हाम्रो हातमा पनि छ र उनीहरू अहिले भोटिङ राउन्डमा पुगिसकेका छन्। दर्शकको माया र कोचहरूको माया त उनीहरूले पाएकै छन्, त्यो साथ पाएकै हुन् र उनीहरूलाई मुक्त त उनीहरूले बनाएका छन् उनीहरूको प्रतिभाबाट। तर अब तपाईँ हाम्रो हातमा पनि आएको छ। त्यसैले उनीहरूले भनिरहेका छन् अब हामीलाई भोट दिनुहोला र अझ हाम्रो प्रतिभालाई मजबुत बनाउन सहयोग गर्नुहोला र हाम्रो यो साङ्गीतिक यात्रा तपाईँहरूले एउटा बाटो तय गरिदिनुहोला, हाम्रो साङ्गीतिक यात्रालाई सफल गरिदिनुहोला। ती प्रतिभाशाली भाइ बहिनीहरूको चाहिँ यो एउटा अनुरोध आइरहेको छ। र ती सँगसँगै हाम्रै सोलुखुम्बु जिल्लाको र हाम्रै लिखुपिके गाउँपालिका वडा नम्बर 5 स्थित लाक्पा औँसु दाईको छोरी, लाक्पा शेर्पा औँसु दाईको छोरी चाहिँ लाक्पा डोमा शेर्पा निकै प्रतिभाशाली बहिनी हुनुहुन्छ र वर्ष उमेरले हेर्ने हो भने निकै सानी बहिनी, उनको उमेरमा हेर्ने हो भने हामी बच्चा बेलामा खेल्दै हिँड्दै होइन चकचक गर्ने चकचके उमेर पनि हो, तर त्यही उमेर 9 वर्षको नानी चाहिँ अहिले त्यस्तो उसमा पुग्नु भएको छ कि तपाईँको नेपालकै भोइस अफ किङमा चाहिँ उनी पुगेकी छन्, सिजन 3 को अफदाइमा पुगेकी छन् र उनी चाहिँ अहिले भोटिङ काउन्टमा पुगेकी छन्। र उनलाई भोट गर्नको लागि चाहिँ हामी सबैले चाहिँ उनीलाई अबको सिजनमा हेर्नको लागि र अबका एपिसोडमा उनलाई देख्नको निम्ति र उनको यो साङ्गीतिक यात्रालाई सफल बनाउनको लागि चाहिँ हामीले साथ दिनै पर्ने हुन्छ। त्यसले गर्दा झन् सोलुखुम्बुवासीको त सान बनेकी छन् नानी, सानै उमेरमा उनीले यति धेरै प्रगति गरिन् कि यति राम्रो नाम राखिन् कि र यति यिनको स्वर तपाईँ हामीलाई सुनेकै छौँ। र उनले कोचहरूको मात्रै मन जितेकी छैनन् दर्शकबिन, हेर्ने दर्शकहरूको पनि मन जितेकी नै छन्। त्यति मात्रै नभएर उनीका समर्थक फ्यान फलोर्स अहिले ह्वात्तै बढिरहेका छन् र उनलाई सपोर्ट गर्नेहरू पनि धेरैभन्दा धेरैको लाइन देखिन्छ र अब उनलाई भोट हामीले हाल्नुपर्छ। र भोट भनेर चुनावमा भोट हाले जस्तो पक्कै हुने छैन दर्शकबिन, यो सिस्टमेट भोट हुनेछ। यो अनलाइनबाट भोट हामीले गर्न सक्छौँ र घरमै बसेर भोट गर्न सक्छौँ, हामी बाहिर टाढा जानु पर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूको मोबाइलमा चाहिँ भोइस अफ नेपाल चाहिँ तपाईँले भोइस अफ किङ चाहिँ हेर्नुहुन्छ र तपाईँहरूले त्यो चाहिँ खल्ती एप डाउनलोड गर्ने र भोइस अफ किङ डाउनलोड गरिसकेपछि चाहिँ त्यहाँ कोच प्रमोदको टिममा छिन् बहिनी र कोच प्रमोदमा हेरेपछि बहिनीको पिक्चर लाक्पा डोमा शेर्पा आउँछ र त्यसमा चाहिँ उनलाई भोट गर्न पनि सकिन्छ। र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले नि उनलाई भोट गर्न सकिन्छ र खल्तीबाट नै उनलाई भोट गर्न सकिन्छ। खल्ती एप डाउनलोड गरेर तपाईँहरूले भोट गर्न सक्नुहुनेछ लाक्पा डोमा शेर्पालाई खल्ती.कमबाट भनेदेखि नेपालमा बस्ने मित्रहरूले पनि गर्न सक्नुहुनेछ। यदि खल्तीबाट तपाईँहरूलाई गाह्रो भयो भने क्युआरबाट पनि तपाईँहरूले चाहिँ उनलाई भोइस अफ किङ चाहिँ तपाईँले हेरेर लाक्पा डोमा शेर्पा सर्च गरेर चाहिँ तपाईँले त्यहाँ भोट गर्न सक्नुहुन्छ। र यो विनम्र अनुरोध पनि गर्छौँ, हाम्रो सोलुखुम्बुको सानी बहिनी त्यो नानीको उज्जवल भविष्यको निम्ति तपाईँ हामीले पक्कै पनि सपोर्ट गर्नै पर्छ र गरिन्छ। र एकदमै उनले उनको जादुमय आवाजको कारणले गर्दाखेरि आज सबै दर्शक श्रोताहरूको मन जितेकी छन् र त्यो सानी बहिनीको साङ्गीतिक यात्रा तय गर्नको निम्ति तपाईँ हामीले धेरैभन्दा धेरै भोट गर्नुपर्छ र उनलाई विजय बनाएर चाहिँ हामीले विजेता पनि बनाउनुपर्छ भन्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई र हाम्रो मिडिया हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका दिदीभाइ दाजुबहिनीहरूलाई हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ र भोट गर्ने सिस्टम पनि हामीले बताइसकेका छौँ। र त्यो सानी नानी लाक्पा डोमा शेर्पालाई भोट गरेर तपाईँहरूले विजेता बनाउन सक्नुहुनेछ। विजेता बनाउने तपाईँ हाम्रो हातमा हो। र विशेष त सोलुखुम्बुको नानी भएकोले गर्दा सोलुखुम्बुका दाजुभाइ तथा दिदीबहिनीहरूले त एकदमै भोट गर्नै पर्छ र सबैले साथ दिनुहोला। उहाँहरूले हामी सोलुखुम्बुवासीले मात्रै नभएर सगर्व नेपाली गीत सङ्गीतलाई माया गर्ने, साङ्गीतिक क्षेत्रलाई माया गर्ने व्यक्तिहरूले पनि उनलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छौँ। र नानी अब सानी नानी लाक्पा डोमा शेर्पा चाहिँ विजेता हुनेछिन् र उनलाई अब सिजन 4मा पुर्याउन हामीले सपोर्ट गर्नुपर्छ र सपोर्ट गरिन्छ। र हामीले भनिसक्यौँ भोट गर्ने सिस्टम र हामी त्यो पनि भन्नेछौँ। यति भन्दै हाम्रो लाक्पा डोमा शेर्पा बहिनीलाई, जादुमय स्वरकी धनी बहिनीलाई चाहिँ सबैले सपोर्ट गर्नुहोला, माया गर्नुहोला र उहाँलाई भोट गरेर चाहिँ विजेता गराउनुहोला भन्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। हाम्रो मिडिया तपाईँहरूले युबिएम मिडिया र राजकुमार बज्रगाईको युट्युब च्यानलबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। यति भन्दै म बिदा भएँ। हस्त, नमस्ते।